चाइना मिडिया ग्रुपले सन् 2025 मा आफ्नो खुद नाफा 14 प्रतिशतले बढेको जनाएको छ। कम्पनीको वार्षिक वित्तीय प्रतिवेदन अनुसार शेयरधनीलाई प्राप्त हुने खुद नाफा 43.95 अर्ब युआन, करिब 6.4 अर्ब अमेरिकी डलर पुगेको छ। कम्पनीले कुल आम्दानी 458.5 अर्ब युआन हासिल गरेको छ, जुन अघिल्लो वर्षको तुलनामा 12.1 प्रतिशतले बढी हो। साथै विदेशी बजारबाट आएको आम्दानी 15.9 प्रतिशतले बढेर 195.9 अर्ब युआन पुगेको छ। प्रतिवेदन अनुसार 2025 मा कम्पनीले घरेलु एयर कन्डिसनर, कम्प्रेसर मोटर तथा वासिङ मेसिन मोटरको बिक्रीमा विश्वकै सबैभन्दा ठूलो बजार हिस्सा ओगटेको छ। साथै केन्द्रीय एयर कन्डिसनिङ क्षेत्रमा चीनभित्र पनि पहिलो स्थानमा रहेको छ। कृत्रिम बुद्धिमत्ताको प्रयोगबाट कम्पनीले 1 करोड 50 लाख घण्टाभन्दा बढी कार्यक्षमता वृद्धि गरेको छ भने 70 करोड युआन लागत घटाएको जनाएको छ। आगामी 3 वर्षमा कम्पनीले अत्याधुनिक अनुसन्धानका लागि 60 अर्ब युआनको भन्दा बढी लगानी गर्ने योजना बनाएको छ। यसका साथै कम्पनीले 5वटा मानव जस्तै रोबोट मोडेल सार्वजनिक गरेको छ, जुन गुणस्तर परीक्षण र उपकरण निरीक्षण जस्ता कार्यमा कारखानामा प्रयोग हुन थालेका छन्।